अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरु गरेको आप्रवासी विरुद्धको अभियानमा त्यहाँ रहेका भुटानी शरणार्थीहरू पनि पर्न थालेका छन्। कानूनी रूपमा नै अमेरिकी सरकारको पुनर्वास योजना अनुरूप पुगेका शरणार्थीहरूका परिवारका सदस्यहरू नै अमेरिकी अध्यागमन एजेन्सी आइसको कारवाहीमा पर्न थालेको अमेरिकी टेलिभिजन एबीसीले उल्लेख गरेको छ। मध्य पेन्सिल्भेनियामा आइसले कम्तीमा 6 जना भुटानी शरणार्थीहरूलाई नियन्त्रणमा लिएको छ। करिब 2 साताको बीचमा उनीहरूलाई अध्यागमन एजेन्सी आइसले नियन्त्रणमा लिएको जनाइएको छ। पक्राउ परेका मध्ये 3 जना पेन्सिल्भेनियामा अध्यागमन हिरासतमा रहेका छन् भने 2 जनालाई टेक्ससका अध्यागमन हिरासतमा सारिएको छ। उनीहरूमध्ये केहीको आपराधिक पृष्ठभूमि रहेको जनाइएको छ। उनीहरू 6 जनासँगै विगतमा ग्रीन कार्ड रहेको बताइए पनि विगतमा उनीहरूको ग्रीन कार्ड खारेज गरेर देश निकालाको प्रक्रियामा राखे नराखेको पुष्टि भएको छैन। आइसका अधिकारीले भने उनीहरू अहिले ग्रीन कार्ड वाहक नरहेको बताएका छन्। ट्रम्प प्रशासन सुरु भए यता अमेरिकाका विभिन्न स्थानबाट कम्तीमा एक दर्जन भुटानी नागरिक वा भुटानी शरणार्थीहरू पक्राउ परेका छन्। अमेरिकामा रहेका भुटानी र अन्य शरणार्थीहरूले गम्भीर अपराध गर्ने वा शरणार्थी स्थिति गुमाउने जस्ता विशेष परिस्थितिहरूमा देश निकाला आदेशको सामना गर्न सक्छन्। यदि देश निकाला गरियो भने तिनीहरूलाई सामान्यतया उनीहरूको मूल देशमा फिर्ता पठाइन्छ। तर भुटानी शरणार्थीहरूको लागि भुटानले विगतमा उनीहरूलाई स्वीकार गर्न अस्वीकार गरेको कारणले उनीहरू तेस्रो देशमा देश निकाला हुन सक्ने बताइएको छ। चोरी वा सुरक्षा जोखिम जस्ता गम्भीर अपराध गरेमा उनीहरूले देश निकालाको सामना गर्न सक्छन्। पुनर्वास कार्यक्रम मार्फत नेपालबाट अमेरिका पुगेका भए तापनि अमेरिकाले उनीहरूलाई भुटानी नागरिकका रूपमा नै वर्गीकरण गर्ने गरेको छ। बाइडेन प्रशासनका 4 वर्षमा 51 जना भुटानीहरूलाई आइसले पक्राउ गरेको थियो भने उनीहरूलाई आइसको हिरासतमा राखिएको थियो, तर उनीहरूलाई आइसले देश निकाला भने गर्न सकेको थिएन। आर्थिक वर्ष 2021मा 15 जना, 2022मा 12 जना, 2023मा 12 जना र 2024मा 12 जनालाई नै आइसले पक्राउ गरेको थियो। तर आइसका अनुसार उनीहरू मध्ये कसैलाई पनि अमेरिकाबाट देश निकाला भने गर्न सकिएको थिएन। आर्थिक वर्ष 2018 र 2019मा एक एक जना भुटानीहरूलाई देश निकाला गर्न आइस सफल भएको थियो। शरणार्थी बाहेक अन्य च्यानलबाट अमेरिका आएका भुटानीहरूसँग भुटानको म्याद सहितको पासपोर्ट भएको खण्डमा भने अमेरिकाले उनीहरूलाई देश निकाला गरेर भुटान पठाउन सक्छ। डौफिन काउन्टीका अधिकारीहरूका अनुसार ती व्यक्ति भुटानी शरणार्थी समुदायका लामो समयदेखि सदस्य रहेका छन्, जो डौफिन काउन्टीमा पुनर्वास भएका थिए र कानूनी रूपमा स्थायी बसोबास गर्ने व्यक्ति हुन्। काउन्टीका अनुसार ती व्यक्तिहरूलाई राज्य बाहिरका हिरासत केन्द्रहरूमा सारिएको छ। उनीहरूको समर्थनमा मंगलबार बिहान पेन्सिल्भेनिया क्यापिटल भवनमा एक कार्यक्रम आयोजना गरिएको थियो। राज्यका विभिन्न नेताहरू राज्य सिनेटर प्याटी किम, राज्य प्रतिनिधि डेभ म्याडसेन र जस्टिन फ्लेमिङ साथै काउन्टी कमिश्नर जस्टिन डगलस समेत उक्त कार्यक्रममा सहभागी भएका थिए। ती नेताहरूले पक्राउ परेका व्यक्तिहरू कानूनी रूपमा अमेरिका भित्रिएको भन्दै उनीहरूको समर्थन गरेको एबीसीले उल्लेख गरेको छ। पक्राउ परेका मध्ये एक व्यक्तिकी बहिनीले भनेकी छन् कि उनका दाई सन् 2012मा भुटानी शरणार्थी पुनर्वास कार्यक्रम अन्तर्गत कानूनी रूपमा अमेरिका पुगेका थिए, जुन कार्यक्रम तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशले सुरु गरेका थिए र पछि बराक ओबामाले निरन्तरता दिएका थिए। उनले अहिले दाईलाई त्यस्तो देशमा फर्काउने धम्की दिएको छ जहाँ सरकारले नै उनलाई चाहँदैन। ह्यारिसबर्ग स्थित भुटानी समुदायका अध्यक्ष तिलक निरौलाले भनेका छन्, हामीसँग निर्वासन गरिने कुनै देश छैन। एकपटक हामीलाई बलपूर्वक देश निकाला गरिएको थियो र जहाँ हामीलाई निर्ममतापूर्वक यातना दिएको थियो त्यही देशमा फर्किनु असम्भव छ। तर आइसका प्रवक्ताले राज्यका नेताहरूले दिएका पछिल्ला अभिव्यक्तिहरू सत्य नभएको बताएका छन्। सन् 2023मा गरिएको एक अध्ययन अनुसार पेन्सिल्भेनिया भुटानी नेपाली शरणार्थीहरूको बसोबास हुने शीर्ष 10 राज्यहरूमध्ये एक हो। ह्यारिसबर्ग कार्लाइल क्षेत्रलाई भुटानी समुदायको घना बसोबास भएको क्षेत्र मानिन्छ, जहाँ अनुमानित रूपमा 47,000 मानिसको बसोबास रहेको छ। सो क्षेत्रमा भुटानी युवतीहरूसँग विवाह गरेर बसेका नेपालीहरूको संख्या समेत उल्लेख्य रहेको बताइन्छ।